दृश्यहरू बाहिरका हुन् र बाहिरको भिडियो पनि देखाउँदैछु। यो चारैतिर हेर्नुहोस् र यहाँको टु व्हिलर, फोर व्हिलरमा नै पार्किङ चाहिँ यता रहेछ। यो चाहिँ हेर्नुहोस्, तर एयरपोर्टको डिजाइनमा बनाएको रेलवे स्टेसन हो यो, कुनै एयरपोर्ट होइन। र देख्न पनि एकदम लुक छ, एकदम धेरै राम्रो लाग्छ। यो हेर्नुहोस् त, ट्याक्कैसँगले एयरपोर्ट जस्तै छ, तर यो हो रेलवे स्टेसन बेङ्गलुरुको। र यति बेला यो स्टेसनबाट आसाम गुवाहाटी जाने गर्छ ट्रेन चाहिँ। र यो भिडियो चाहिँ बाहिरको केही दृश्यहरू हुन् र अब भित्रको दृश्य पनि म हजुरहरूलाई देखाउँदैछु। र यो भिडियो चाहिँ पुरा हेर्नुहोला। यो भिडियो चाहिँ अति नै राम्रै छ। अब बेलुकाको साँझको टाइमको भन्दा पनि अब चाहिँ रात परिसकेको छ। झलम चाहिँ एसएमभिटीको 1 नम्बर प्लेटफर्म हो र गुवाहाटी एक्सप्रेस यहाँदेखिबाट जान्छ र 1 नम्बर प्लेटफर्ममा आएर बसिरहेको छु, इन्तजार गरिरहेको छु। अब 11:40मा यहीँदेखिबाट ट्रेन लाग्ने गर्छ र यहाँबाट यात्रा। र यो चाहिँ 1 नम्बर प्लेटफर्म हो र यहाँदेखिबाट चाहिँ 11:40मा हामीहरूको गुवाहाटी एक्सप्रेस गाडी जान्छ र 1 नम्बर प्लेटफर्ममा आएर बसिरहेको छु र छोटो मोटो भिडियो पनि आउँदैछ बेला बेला। र अहिले चाहिँ फिलहाल कोही छैनन् यो स्टेसनभित्र चाहिँ भन्नुपर्छ। अब बाहिर छन् धेरै र म चाहिँ बेलैमा पसेर यता भिडियो बनाउन थालेको छु र हेर्न सक्नुहुन्छ यो भिडियो चाहिँ। र हजुरहरूले यहाँको दृश्य हेरेर अलिक आनन्द लिन सक्नुहुन्छ यो भिडियोदेखिबाट। र अब चाहिँ भिडियो एउटा दुईवटा हुँदै स्टार्ट हुँदै भिडियो आउने गर्छन् र यो भिडियो चाहिँ हजुरहरूले पुरा हेर्नुहोला।